F-16 उडाउनलाई पहिला युएसको पर्मिसन लिनुपर्छ।
त्यो त 35 भइसक्यो, अहिले पनि 16 चलिरह्यो।
अब चलाउँछ नि हजुर, यो त 35 भन्नाले अब जस्तै हामीहरूको पनि मोबाइल त अब S25 आयो होला नि त, अफोर्ड पनि गर्न सक्नु पर्यो होइन हजुर? अब त्यो गर्न सक्दैन। अब त्यसमाथि अब यो हजुरले हेर्नुभयो भने उनीहरूको त यो F-35, मलाई लाग्छ इलोन मस्कले भनेको चाहिँ F-35 चाहिँ फेल्ड प्रोजेक्ट हो, हामीले यसबाट विथड्र गर्नुपर्छ भनेर भनेकै चिज हो है। त्यसमा फेरि उनीहरूको कस्तो छ भने यो किल स्विच पनि छ क्या हजुर। यो F-16 पनि यो युएसलाई सोधेर मात्रै उडाउनु पाउँछ उसले। पहिला 2019मा पनि जस्तो लाग्छ है मलाई हजुर, ट्रम्पको पहिलो यो पालिमा यो बालाकोटको बेलामा पनि F-16 उडाएको थियो, त्यति बेला पनि युएसले वार्न गरेको थियो उडाउनु पाउँदैनस् भनेर। अब यसपालि पनि उडाइदिएछ। अनि त्यो F-16 इन्डियाले झार्दियो भन्ने पनि छ हेर्नुहोस्। भनेपछि एउटा अमेरिकी हतियार पऱ्यो, एउटा त्यो फ्रेन्च हतियार पऱ्यो हेर्नुहोस्। अनि त्यो त त्यसले गर्दा त हतियार कम्पनीलाई फेरि घाटा पनि हुन्छ हेर्नुहोस् त्यहाँ।
अनि फेरि त्यो फ्रान्समा चाहिँ हतियार कम्पनीको सेयर बजार बढेको बढै छ भन्ने एक थरीले समाचार दिन्छन्, अर्को थरीले घटेको घटै छ भन्छन्।
मलाई लाग्छ मैले कुन चाहिँ एउटा देशमा ठ्याक्क बिर्सेँ हजुर, यो मिडल इस्टतिरकै एउटा देशले यो 50%ले उनीहरूले कटआउट गर्थ्यो अरे राफाइल किन्ने भन्ने पनि सुन्नमा आएको छ।